श्रीकृष्णलाई भगवान विष्णुको अवतार मानिन्छ। हामीलाई थाहा छ कि सृष्टिको पालनकर्ता भगवान विष्णु नै हुनुहुन्छ। तर के तपाईहरूलाई थाहा छ कृष्ण अवतारमा सृष्टिको पालनकर्ताको मृत्यु कसरी भयो भनेर? आउनुहोस्, हामी तपाईलाई बताउनेछौँ भगवान श्रीकृष्णको मृत्यु कहिले र कसरी भयो भनेर। हिट्स नेपाल च्यानलमा तपाईहरूलाई स्वागत छ। यो त हामी सबैलाई थाहा छ, द्वापर युगमा भगवान विष्णु श्रीकृष्णको रूपमा अवतार लिनुभएको थियो। तर कम मान्छेहरू जान्दछन् कि भगवान श्रीकृष्णको मृत्यु उहाँको राम अवतारको एकमात्र छलकपटको परिणाम थियो। पौराणिक कथाहरूको अनुसार भगवान श्रीकृष्णको मृत्युको कारण महाभारत युद्धमा कौरवहरूको पराजय थियो। 18 दिन चलेको त्यो महाभारत युद्धमा दुर्योधनको मृत्युपछि जब युधिष्ठिरको राज्य अभिषेक भइरहेको थियो, त्यही बेला आफ्नो 100 जना पुत्रहरूको मृत्युदेखि दुखी माता गान्धारीले महाभारत युद्ध हुनुमा श्रीकृष्णलाई दोषी ठहर गर्नुभयो र श्राप दिनुभयो। जसरी कौरवहरूको नाश भयो त्यसरी नै श्रीकृष्णको वंशको पनि नाश होस् भनेर। महाभारतको मौसल पर्वमा भगवान कृष्णको मानव रूप छोड्ने वर्णन छ। यस पर्वको वर्णन अनुसार श्रीकृष्णको मृत्यु महाभारत युद्ध भएको 35 वर्ष पछाडि भएको थियो। 35 साल पछाडि द्वारिका नगरमा माता गान्धारीको श्रापले रूप देखाउन सुरु गरिसकेको थियो। गान्धारीको श्रापको प्रभावले भगवान श्रीकृष्ण यदुवंशीहरूलाई लिएर प्रभास क्षेत्रमा जानुभयो। प्रभास क्षेत्रमा आएर भगवान कृष्णले ब्राह्मणहरूलाई अन्नदान दिएर यदुवंशीहरूलाई भन्नुभयो, अब तिमीहरू मृत्युको प्रतीक्षा गर। प्रभासमा केही दिन पश्चात महाभारत युद्धको चर्चा गर्दै सातकी र कृतवर्मामा विवाद सुरु भयो। सातकीले रिसको सुरमा कृतवर्माको शिर काटिदिनुभयो। यसकारण उनीहरूमा आपसी युद्ध सुरु भयो। उनीहरू समूह समूहमा विभाजित भई एकअर्काको संहार गर्न थाले। यस लडाईँमा भगवान श्रीकृष्णको पुत्र प्रद्युम्न र मित्र सातकीसँगै सबै यदुवंशीहरू मारिए। बब्रु र दारुक मात्र बाँकी रहे। यदुवंशको नाश पश्चात श्रीकृष्णको दाई भगवान बलराम समुद्र तटमा बस्नुभएर परमात्मामा लीन हुनुभयो। यस प्रकार शेषनाग अवतार बलरामले देहत्याग गर्नुभयो र स्वधाम फर्कनुभयो। भगवान बलरामको देहत्यागपछि एक दिन भगवान श्रीकृष्ण पिपलको बोटको मुनि ध्यान मुद्रामा पल्टिरहनु भएको थियो। त्यही बेला त्यस ठाउँमा जरा नामको एउटा सिकारी आइपुग्यो। ऊ हिरणको शिकार गर्न चाहन्थे। जराले टाढाबाट हिरणको मुख जस्तै श्रीकृष्णको पैताला देखेर उसले त्यहीँबाट हिरण सम्झेर श्रीकृष्णको पैतालामा बाण छोडे र नजिक आएर हेरे। ओहो, उसले देखे, उसले त हिरणलाई होइन श्रीकृष्णको पैतालामा पो तीर हानेको थिए। त्यसपछि उसले एकदम पश्चाताप मान्दै भगवान समक्ष क्षमा याचना गर्न थाले। जराको यो स्थिति देखेर भगवान श्रीकृष्णले भन्नुभयो, तिमीले कुनै गलत काम गरेको छैनौ, यो त मेरो पूर्व जन्ममा गरेको कर्मको फल हो।
कृष्णले जरालाई भन्नुभयो, तिमी मेरो राम अवतारको समयमा राजा बलिको रूपमा जन्मिएको थियो, जसलाई मैले रुखको पछाडि लुकेर मारेको थिएँ। यसैले यस जन्ममा मेरो मृत्यु उस्तै प्रकारले भयो। त्यसै कारण हे जरा, तिमीले मेरो मनको काम गरेको छौ। तिमी मेरो आज्ञाले स्वर्ग जानेछौ। त्यसपछि जरा त्यहाँबाट गए। जरा त्यहाँबाट गएपछि त्यहाँ श्रीकृष्ण भगवानको सारथी दारुक पुगे। दारुक त्यहाँ देखेपछि श्रीकृष्णले भन्नुभयो, हे दारुक, तिमी द्वारिका नगर गएर सबैलाई यो बताऊ, सबै यदुवंशको नाश भयो र भगवान श्रीकृष्ण र बलरामको पनि स्वर्गवास भयो। अब सबैजनाले द्वारिका नगर छाडिदिनुस्, किनकि यो नगर अब जलमग्न हुनेछ। भगवान श्रीकृष्णले यति भनेपछि त्यहाँ स्वर्गबाट सबै देवताहरू आइपुग्नुभयो र उहाँहरूले श्रीकृष्णको आराधना गर्न थाल्नुभयो। आराधना पश्चात भगवान श्रीकृष्णले आफ्नो आँखा बन्द गर्नुभयो र सशरीर वैकुण्ठ धाम फर्किनुभयो। आशा गर्दछौँ साथीहरू, हजुरहरूलाई आजको हाम्रो प्रस्तुति पक्कै पनि मन पर्यो होला। यदि हजुरहरूको मनमा केही कुरा लागेको छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला है। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि अग्रिम जानकारी पाउनको लागि साइडमा रहेको बेल नोटिफिकेसन आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।